आज अनबक्सिङको सामान चाहिँ यही हो है। ल ट्याक्क लाएरै मेरो सामान चाहिँ ट्याक्क आजको। मलाई पनि एकदम thank you है। सँगै हेरौँ यो चाहिँ है त। Hello guys,
Hello guys.
ल अर्को भिडियोमा एकदम welcome छ है। आजको भिडियो चाहिँ एकदम सरप्राइजिङ भिडियो है मेरो लागि चाहिँ है। आज ट्याक्क मेरो गोलुमोलुले होइन मेरो लागि चाहिँ एउटा ट्याक्क गिफ्ट ल्याएर रहेछ होइन। म त I'm very very happy होइन। अस्ति नैदेखि लिने सोचिरहेको थिएँ, तर आज चाहिँ ट्याक्क घरमा आफै आयो, आफूले लिन जान पनि परेन। सोचिरहेको थिएँ कहिले जाम्ला लिनलाई भन्दै होइन, तर लिन जान परेन आफू, ठिकै छ। आज त्यही कुरालाई अनबक्सिङ गर्न जाँदैछु है। अलिकति भिडियो खिचेर हजुरहरूसँग सेयरिङ गर्नु पनि मन लागिहाल्यो होइन। ल उसलाई पनि एकदम ल एकदम धन्यवाद, thank you होइन। ट्याक्क लाएर हामी चाहिँ अनबक्सिङ भिडियोतिर जाऊँ होइन।
Welcome.
ल सँगै अनबक्सिङ गरौँ, सँगै हेरौँ, अलिकति बजाएर मैले सुनाउँछु पनि तपाईँहरूलाई है। ल let's go है त। ल गाइस, म चाहिँ बसिहालेँ है ल अनबक्सिङ गर्नलाई। मेरो सामान चाहिँ आज अनबक्सिङको सामान चाहिँ यही हो है। ल ट्याक्क लाएरै मेरो सामान चाहिँ ट्याक्क आजको ट्याक्क के लेखेर रहेछ है त, तपाईँहरूलाई पनि देखाइहाल्छु है। यहाँ ट्याक्क देख्नुभयो होला है के लेखेछ, ठिकै छ। म अर्को गरी खिचेर पनि हाल्छु होइन। ल मेरो सामान चाहिँ यही हो आजको। I'm very very happy है यो सामान देखेर। गोलमोललाई पनि एकदम thank you है। ल अनबक्सिङ हान्नु पऱ्यो। ल है त म अनबक्सिङ गर्न गएँ। के कुन गिटार हो के हो, तपाईँलाई पनि सरप्राइज, मलाई पनि सरप्राइज, सँगै अनबक्सिङ गरौँ। छुरी पनि यहाँ रेडी छ होइन। गिटार जे छ भए पनि बजाएर चाहिँ तपाईँहरूलाई मैले एउटा गीत चाहिँ सुनाउँछु है त। ल ट्याक्क लाएर कहाँबाट काट्ने हो यार, यस्तै छ हेर।
राम्रोसँग गर्नु। अर्को साइडबाट पनि गर्नु न।
ल साथी हो, सिम्फोनी म्युजिकबाट है है। यो सिम्फोनी म्युजिक चाहिँ बुटोलमा छ है त। ल मैले कहाँ सोचेँ गिटार सपबाट होला सोचेको थिएँ, तर सिम्फोनी म्युजिकबाट रहेछ, ठिकै छ। जे भए पनि अब यो बक्साको त खासै अलिकति काम भएन होइन, यसलाई साइड लगाऊँ है। ट्राभल गिटार जस्तो सानो छ, ठ्याक्क लाएर ब्याग पनि राम्रो रहेछ है। प्याडेड ब्याग आउँछ भन्ने सुन्थेँ, तर ठिकै हो। गिटार चाहिँ राम्रो लाग्यो, ब्याग चाहिँ राम्रो लाग्यो। गिटार त अझै पनि हेरेको छैन होइन। तर गिटार पठाइदिने चाहिँ उसले गोलमोलले मलाई भनेको चाहिँ हाम्रो सुनिल दाइले हेर्नु जानुभएको रहेछ। तर ठिकै छ, सुनिल दाइलाई पनि एकदम धेरै धेरै धन्यवाद दाइ। हिजो अस्ति यस्तो फोन गर्दाखेरि चाहिँ अलिअलि शङ्का चाहिँ लागिरहेको थियो, गिटार पनि मलाई अलिअलि थाहा पाए जस्तो लाग्यो। ल है त गाइज, खोलेर हेर्छु कुन गिटार हो है त। ल सँगै हेरौँ। तर गिटार ब्याग चाहिँ राम्रो छ है। ल अहिलेसम्म यसो हेर्दाखेरि गिटार ब्याग चाहिँ पुरा प्याडेड ब्याग भन्दै थियो, तर ठिकै रहेछ, सेफ, अलिकति सेफ्टी ब्यागै रहेछ। मेरो पुरानो गिटारमा चाहिँ अलिकति पातलो थियो होइन, तर मैले फेरि ब्याग चाहिँ अर्को किनेको थिएँ, त्यो गिटार बेचिहालेँ। त्यो मेरो पुरानो गिटार चाहिँ के मार्च भन्नेको थियो, त्यो गिटार चाहिँ मैले बेच्दिएँ है। बजाएँ मैले कति 3 वर्ष बजाएँ त्यो गिटार चाहिँ। फेरि अहिले चाहिँ कति महिनापछि बल्ल गिटार मेरो गोलमोलले बुझेर मलाई गिटार किनिदिएको रहेछ। धेरै धेरै धन्यवाद है। ल गिटार चाहिँ मैले हेरिहालेँ, तपाईँहरूलाई पनि सरप्राइज, मैले भनेको गिटार नै रहेछ है। ट्याक्क कलर पनि राम्रो। ल है त अनबक्सिङ है त। ल यो चाहिँ ब्यागबाट पनि अनबक्सिङ। ल तपाईँहरू सबैलाई ट्याग कलरै दामी कलर छ है, मलाई कलर चाहिँ सही मन पर्यो। ल सुनिल दाइले हिजो मलाई फोन गर्दाखेरि चाहिँ आफूलाई लिने भनेर ट्याक्क लाएर मलाई सोध्नु भएको थियो, मैले चाहिँ यही भनिदिएर ट्याक्क भनेको थिएँ। दामी छ है ल गिटार चाहिँ। यो चाहिँ तपाईँहरूलाई पनि अगाडि देखाइहालेँ है त। ल गिटार चाहिँ ड्रिम मेकरको ट्याक्क सही छ है। गिटार चाहिँ यस्तै छ ल ट्याक्क साइडमा सेमी एकोस्टिक गिटार है यो चाहिँ। ठ्याक्क मेरो लागि चाहिँ ठिकै हो, म यस्तो खतरा प्लेयर पनि होइन होइन। ठ्याक्क आफूलाई रमाइलो गर्नलाई बजाउनलाई चाहिँ ठिक्कको गिटार हो यो चाहिँ है। सबैजनालाई यस इन्टरमिडिएट लेभलसम्मलाई ठिकै हो यो गिटार है बजाउनलाई, कन्सर्टहरू गर्नलाई यताउता। मैले अलिअलि यसो यसको रिसर्च पनि अलिअलि हेरेको थिएँ गिटारको, यस राम्रै लाग्थ्यो मलाई पनि है। ड्रिम मेकरकै ट्युमर रहेछ है यहाँ चाहिँ, ट्याक्क बेस मिड होइन सबै रहेछ यहाँ चाहिँ।
ट्रेबल प्रेजेन्स ठिकै रहेछ। क्रोमेटिक ट्युनरको रहेछ, 4 ब्यान्ड इक्वलाइजरको गिटार है यो चाहिँ ट्याक्क। यस कलर पनि राम्रो छ, यो पनि राम्रो छ। गिटारको मोडल चाहिँ हाम्रो ड्रिम मेकर DM 205 यहाँभित्र लेखेको छ है। देखिन्छ कि देखिन्न खै, अलिक राम्रोसँग देखिएन जस्तो, तर गिटार चाहिँ ड्रिम मेकरको DM 205 है त। ल एकदम धेरै धेरै धन्यवाद गोलमुलु। ल ट्याग कलर मैले अब गिटार एउटा गीत बजाएर सुन्छु, बजाएर पनि हेरौँ है कस्तो आउँछ। अर्को चाहिँ हाम्रो यो सिम्फोनी म्युजिकलाई पनि धेरै धेरै धन्यवाद है यो गिटार पठाइदिनु भएकोमा। ब्याग राम्रो छ है, ब्याग राम्रो लाग्यो। तर यसमा के के एसेसरिज छ त्यो पनि हेरौँ एकचोटि है। गिटारलाई चाहिँ एकछिन यहाँ यसो साइड लगाउँ, अरू चाहिँ के के दिएको छ होइन यसो हेरौँ। गिटारले चाहिँ हामीलाई चाहिँ ट्याक्कै सिम्फोनी म्युजिकबाट के के पठाइदिनु भएको छ है त्यो पनि हेर्छु। पेन्डरको बेल्ट है यो चाहिँ, पेन्डरको बेल्ट रहेछ, ठिक छ। अनि एउटा हामीलाई दिनुभएको छ र क्याप ब्लू कलरमा रहेछ, तर ठिकै छ। ब्ल्याक कलरमा भए अझ दामी हुन्थ्यो होइन, ब्लू कलरमा रहेछ, ठिकै छ, युनिक कलर हुन्छ होइन। वान सेट स्ट्रिङ दिनुभयो रहेछ, ठिक छ। Thank you यो कुराको लागि है, यो एसेसरिजको लागि thank you. अहिले चाहिँ यसलाई साइड लगाऊँ। सो गिटार बजाउनुतिर लागौँ है त, कस्तो के के दिनु कस्तो रहेछ बजेको है त। अब गिटारको आवाज सुनौँ है त। ल गिटारको नेकहरू पनि राम्रै रहेछ, हाई क्वालिटी गिटार भनेर लेखेको रहेछ, ठिक छ। ल अबको मेरो एकछिन होइन, यो त गिटार अब सधैँभरिको लागि होला है त, फर्स्ट है त। ल एकछिन गिटार सेट गर्छु, त्यसपछि फेरि भेटौँला है त। म एउटा गीत गाएर पनि सुनाउँछु। ल गिटार ट्युन पनि भयो है, राम्रो रहेछ। एउटा गिटार यसो बजाएर पनि हेरौँ है कस्तो आउँछ। कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउँछ होला फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म सधैँ जिन्दगी यो। फेरि कपिराइट हानिदिन्छ, पुरै नगाउँ। ल मलाई गिटार चाहिँ ठिक लाग्यो। अनबक्सिङको कार्यक्रम आजलाई यहीँ सकौँ होला है। मैले गीत पनि गाएँ थोरै, गिटारको आवाज पनि देखाएँ तपाईँहरूलाई, गिटार पनि देखाएँ होइन। ड्रिम मेकरको गिटार ट्याक्क ल आवाज ठिकै ठिकै लाग्यो मलाई, राम्रै छ आवाज पनि। ल यति बेरसम्म हेरिदिनु भयो, तपाईँलाई पनि सरप्राइज देखिहाल्नु भयो होइन, मलाई पनि सरप्राइज थियो। I'm very very happy होइन। गोलमललाई पनि धेरै धेरै धन्यवाद होइन। गोलमल यहीँ छ है, फेरि साइडमा हेरिरहेछ मलाई होइन। अनि अर्को चाहिँ सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद, हेरिदिनु भयो होइन। त्यसपछि अर्को हाम्रो यहाँ रिसिभ गर्दैको फेरि हाम्रो राजकुमार दाई, ट्याक्क राज दाईलाई पनि धेरै धेरै धन्यवाद होइन। ल ल गीतहरू अझ यसरी नै मैले हाल्दै गर्छु। अब गिटार आइहाल्यो होइन, टिल then थोरै सेयर सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला नयाँ गीतको साथमा है त। ल